ल मैले अगाडि नै ढोगेँ ल।
ल
ल
ल विवाहितहरूले चाहिँ छिटो बुझ्ने रहेछ। म चाहिँ अलिक अहिलेसम्म सिङ्गल भएको कारण
बुझ्नेमा त मन पनि साह्रै छुयो।
है।
यो 9 नम्बरले पनि जनाउँछ होइन।
खेलाडी हो भने फेरि उता त फेसै हो।
9 नम्बर भन्ने बित्तिकै साम्बा। यो हात तिमीले तानिदियो।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई भन्दै आज पनि म आइसकेको छु धरान 4 खैरेनीटार ढुङ्गे कला पार्क, आफूले आफैलाई खोज्ने सिर्जना कला क्याम्प। र विशेष गरी यो ढुङ्गे कला पार्कमा चाहिँ 4 को स्तम्भ चाहिँ होइन काम रोकिएको थियो र आज आइपुग्दा चाहिँ ढुङ्गाको बुट्टा हेर्न त वा यस्तो राम्रो है। यहाँसँगै म उता पनि गएर जानकारी दिनेछु, तर अहिले चाहिँ यहीँ जाउँ, यहीँ तान्यो है। सबैभन्दा राम्रो आकर्षक यो चाहिँ म्याक्स टिमको श्रमदानबाट तयार भएको भने दाताहरूको साथ सहयोग र यो ढुङ्गामा नाम लेखाउनको लागि चाहिँ दाताहरूले साथ सहयोग गर्नुभएको छ होइन। को कोले गर्नुभयो भन्ने कुराहरू चाहिँ अब बिस्तारै दाताहरूको नाम सरर आउने नै छ। अहिले यहाँ 3 जना हुनुहुन्छ जहाँसम्म लाग्छ, जय भाइ होइन, यहाँ अर्को भाइ पनि हुनुहुन्छ, यहाँ बहिनी हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ चारलाई सिँगार्ने काम गर्दै हुनुहुन्छ भने यो चाहिँ बस्ने ठाउँ यसरी यहाँ चाहिँ ढुङ्गाकै बुट्टा हुन्छ जहाँसम्म मलाई लाग्छ होइन। यो चाहिँ एउटा सिम्बल देखाउनु भएको छ चारलाई चाहिँ स्थानीय ढुङ्गाले चाहिँ ठिक्कै। यहाँ जय भाइ हुनुहुन्छ, नमस्कार। कहिलेदेखि सुरु गर्नुभयो हो? कहिलेबाट यो? हिजोबाट। अनि हिजोबाट यो त धेरै सक्नुभएछ त। हो। कतिको दह्रो बनाउँदै हुनुहुन्छ? दह्रो छ है। ल अब तल्लोपट्टि पनि जाउँ। यता चार चाहिँ सोचे भन्दा धेरै राम्रो भएको छ, यो पोस्टरमा भन्दा पनि धेरै राम्रो। वाउ, ल यतापट्टि पनि चारको स्तम्भमा चाहिँ ढुङ्गाको बुट्टा हेर्नु त, चार चाहिँ ठिक्क। अब चाहिँ यहाँ ढुङ्गाहरू राख्नेको लागि अहिले ठाउँहरू पनि तयार हुँदैछ र यो चार चाहिँ यहाँ देखाएँ मैले। यो पोस्टर भन्दा चाहिँ यो नेचुरलै राम्रो भएको छ अझ भन्नुपर्दा, मलाई चाहिँ त्यस्तो लाग्यो होइन। र नजिकै हुनुहुन्छ भने चाहिँ तपाईँ पनि आउनुहोला, तपाईँहरू पनि। र यहाँ चाहिँ के राखिँदैछ यहाँ देख्न सक्नुहुन्छ, यति ठुलो यो तर हाइट बिना तयार गरिएको छ र यहाँ चाहिँ तयार भएको ढुङ्गाहरूलाई राखिनेछ है। बनि नसक्दै घुम्न आउने हेर्न आउनेहरू धेरै हुनुहुन्छ। हामी यतातिर जाउँ। ढुङ्गा यो तयार भइसकेको ढुङ्गाहरू होइन, यता लडिरहेछन् उता लडिरहेछन्, अब उठाएर राख्न बाँकी छ। हाम्रो तयार भइसकेको हो त है
यो फुटबल
लगभग फाइनल हो यो त।
फाइनल।
तलमुनि देखिरहनु भएको छ है, फुटबल खेलाडी
ओहो, बल त चिटिक्कैको बनाउनु भएको छ है
रेखा पौडेल।
पौडेल।
यसरी चाहिँ।
जुट भएर बसिरहनु भएको छ, उहाँहरूको नाम के के हो भन्ने कुरा हाम्रो शङ्कर सरसँगै हामी जानकारी लिन चाहन्छौँ। नमस्कार सर, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार है हामीहरूलाई। हाम्रो प्रीति राई, हजुर सन्चै, बिचको प्रीति राई हुनुहुन्छ होइन, यता रेखा पौडेल, यता साम्बा,
हजुर,
यता प्रीति र यता रेखा।
तिनजना। हजुर, उहाँहरू अहिले बाहिर गएर होइन विदेशीहरूको भूमिमा गएर पनि आफ्नो नेपालको नाम राखिरहनु भएको छ।
गाडी साम्बा।
आशा लागेको छ पछि अब खेल जगतमा नेपाललाई चिनाउनुहुन्छ होइन, उहाँहरूले विश्व सामु अग्रपन्थीमा लानुहुन्छ भन्ने विश्वास छ उहाँहरूको कला र उहाँहरूको खेल हेर्दाखेरि। त्यो भएर अब मूर्ति फुट्दै गर्दा पनि निकै गर्व फिल भइरहेछ।
एकदम गजबको बनाउनु भएको छ नि त हजुरले त।
यो मैले अब
र त्यसै गरी तपाईँले अब हाम्रो तिन
उहाँहरूको नाम, खेलको नाम होइन एकै ठाउँमा राख्नु पऱ्यो, अब तिनवटा ढुङ्गालाई पनि सम्भव भएन। अनि अब हाम्रो दाताहरूले गर्नुभएको विश्वासलाई चाहिँ हामीले तोड्नु भएन। त्यो कारणले गर्दाखेरि तिनजनाले राम्रै मिहिनेत गरेर निकालेको छु। अब 3D जान सकिँदैन होइन, हाम्रो अब यहाँको कन्सेप्टमा पनि छैन 3D।
हो
त्यसो रिलिफ, हाफ रिलिफ चाहिँ यो हाफ रिलिफ भन्छ यसलाई। हाफ रिलिफमा चाहिँ अब हामीले सक्दो मिहिनेत गरेर गरेका छौँ।
यो फाइनली काम सकियो यो बाँकी छ।
अब सकियो।
अब नाम लेख्नु मात्रै होला नि,
नाम यतापट्टि अब हाम्रो सन्जु भाइहरूले
अर्डर भइसकेको होला नि।
यो भइसकेको दाताहरू हुनुहुन्छ यसको अलरेडी।
र अझै गजबको बनाउनु हुन्छ तपाईँले यो चाहिँ झनै चिटिक्कैको क्या, तिनजनालाई समेटेर एउटै ढुङ्गामा होइन।
ए हजुर हजुर
यो त बनाउनु पनि अलिक गाह्रो पनि भयो होला, चुनौती धेरै थियो होला नि त।
निकै निकै चुनौती यता अब जोगाएर गर्नुपर्ने होइन कुराहरू हुन्छ। ढुङ्गा सानो खेलेर मजाले खुलेर गर्न नपाउने, अनि बहिनी बहिनी हो तिनैजना, तिनै तर कपाल राख्दैन, छोटो कपालहरू राख्छ होइन, खेलाडीहरू है।
एकजना बहिनी, दुईजना किन?
हो हो,
अनि
ए अर्डर भइसक्यो। यो मान्छेहरू कहाँको
अर्डर हो
दाताहरूले बनाइदिनु भनेरै बनाउनु भयो।
उहाँहरू खेलाडीहरू हो नेपालको, अहिले
होइन? नाम त ए
विदेशमा खेल्नु गएको छ,
ए यहाँ अर्डर भएको होइन।
फ्रान्समा, उता दुबईमा।
अब लेख्नु नाम मात्रै लेख्नु पर्छ।
नाम लेख्नु बाँकी।
अब नाम मात्रै बाँकी छ, बाँकी।
बा नाम भनिदिनुहोस् त बालाई,
अब यहाँ बिचमा हुनुहुन्छ नि प्रीति राई,
उहाँ केस भएको
प्रीति राई, अनि यता सावित्र भण्डारी, यता चाहिँ रेखा पौडेल। फुटबल खेल्ने खेलाडीहरू।
खेलाडी
उहाँहरूलाई चाहिँ सम्मान गरेर उहाँहरूको यो मूर्ति बनाइएको क्या।
थाहा छ फुटबल तपाईँलाई? फुटबल थाहा छ? फुटबल पहिला खेल्नुभयो जमानामा?
थाहा छ नि।
खेल्नुभयो कि भएन?
म त खेलिनँ, तर घुमेको।
ए हो।
म त 75 जिल्ला नै घुमेको नि त। अनि घुम्ने मान्छेलाई त अब यस्तो धेरै उयोहरू हुन्छ नि त,
अनि
चासो हुन्छ।
जानकारी हुन्छ।
ल,
हो पक्कै। र एकदमै हाम्रो बा
गीत कविता लेख्नुहुन्छ, एकदम अडारे गरेको
अर्डरै गरेको।
जस्तै कि बा तपाईँलाई र ठिक छ।
मूर्तिकै लागि राईले बनाउँदै हुनुहुन्छ होइन।
यहाँ चाहिँ बन्दैछ धाविका मिरा राई।
मिरा राईको हाम्रो धाविका रनर होइन,
हो,
भानुचोक
दौडमा, म्याराथन दौडमा उहाँले वर्ल्ड रेकर्ड राख्नुभएको कि के हो, मैले यो बुझेको छुइनँ होइन। तर मिरा राईको तस्बिर
अन्तर्राष्ट्रिय धाविका भनौँ न है।
अन्तर्राष्ट्रिय धाविका।
ल, उहाँको यो बन्ने क्रममा छ, बनिसकेको छैन।
बन्न बाँकी छ होइन,
यो बनाउँदा बनाउँदै अब विशेष कामले जानुभएको
सुमन दाइले बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ दौडिँदै गर्नु भएको छ भने अगाडि चाहिँ
काम धेरै बाँकी
दुई साइडमा रहेछ है।
उहाँको
उतापट्टि चाहिँ उहाँको दौडिरहेको एउटा स्टोरी छ होइन, यतापट्टि चाहिँ फेस अलिकति उहाँले बनाउनु भएको छ।
तस्बिर।
अब शालिगको जस्तो बनाइदिनु।
अब हामी यहाँ माथि जाउँ। आजदेखि फेरि अर्को सुरु गर्नु भएको छ। यहाँ चाहिँ किरण चेम्जोङ है, जितेन चेम्जोङ दाइले बनाउनु भएको।
बस्ने ठाउँ बनाउँदैछु होइन। हाम्रो
के भन्दैछ सोध्नु
क्रिकेट खेलाडीहरू दिपेन्द्र सिंह एरी होइन, अनि सन्दीप लामिछाने, अनि पारस खड्का, हजुर, अनि कुशल भुर्तेल,
हजुर हजुर, तिनजना,
चारजना
चारजना,
चारजनाको यहाँनिर चारैपट्टि आउँछ।
अटाइन्छ,
चारवटा चाहिँ कसरी है?
अब यता आउँछ, यता यता यता।
अगाडि पछाडि चारैतिर रहेछ।
अब यसलाई यो चाहिँ मुनिबाट भएको यो होइन, बस्ने
ओहो,
तल
भएको हो।
ए
साम्बाजीको जस्तै होला होइन, वरिपरि।
त्यस्तै त्यस्तै आउँछ। अब ढुङ्गाको ढुङ्गा राम्रै छ ढुङ्गा। अब अर्को ढुङ्गा ल्याएर चारवटा स्ट्यान्ड राखिरहनु भन्दा होइन, क्रिकेट खेलाडीको एउटै विधाको सबैजनाले राख्दा राम्रो।
एउटामै
राम्रो कुरो एकदमै। भनेपछि त यो पनि
चारजनालाई चाहिँ एउटै ढुङ्गामा समेट्दै हुनुहुन्छ। यो पनि पहिलो नै होला जहाँसम्म लाग्छ,
तर नसकिएला भन्ने जस्तो चाहिँ लाग्दैन,
असम्भव छैन।
असम्भव त छैन, बन्छ जे पनि।
शङ्कर सरले फेरि छु कि त सब।
ल, अहिले चाहिँ यहाँ गायक कुशल थलङ पनि आउनु भएको छ भने यहाँ भिजिटर पनि आउनु भएको छ।
एउटा यसो हेर्दा चाहिँ ढुङ्गा यस्तो छ होइन, यहाँ चाहिँ बुझ्छ
यता पनि जोडौँ।
बहिनी चाहिँ झापाबाट आउनुभएको,
झापाबाट आउनु भएको, झापाबाट होइन।
नमस्ते सेवारो।
नमस्कार सेवा,
हाम्रो गायक कञ्चन थलङ यतिखेर हामीसँग हुनुहुन्छ होइन।
ढुङ्गे कला पार्कमा।
नमस्ते।
नमस्कार।
कञ्चन थलङ आज भिजिटमा।
फोटो खिच्नु
लु ल्याउनुहोस्, म तपाईँलाई खिचिदिन्छु। कस्तो कस्तो आयो हेर्नु त यो त,
लु तपाईँलाई पनि नमस्ते।
नमस्कार सेवा, आइपुग्नु भयो।
अब चाहिँ यहाँ फोटो को कार्यक्रम है, उहाँलाई
हिजोको पो ठ्याक्क कुरा भयो कि
यो मौसम बैमानी होइन, आज पानी परेको छ। लु त लु ल
यो मौसम बेइमान
हुन्छ। ल, फोटोको लागि ढुङ्गे कला पार्कमा है।
तँलाई ल। मैले चाहिँ त्यो परिवर्तन हुने मौसम भनेको।
पर्नु भएन है।
ए ल, मौसम नै पऱ्यो तपाईँको नाम पनि होइन। ल
ओहो, ल संयोग।
सम्यक त्यस्तो
एकछिन यसबाट पनि ल।
सँग अहिले फोटो खिच्दै हुनुहुन्छ है।
फोटो सेसन हुँदैछ अहिले चाहिँ दर्शक।
तिमीलाई खिचिदिन्छु, रिल सकिँदैन नि त है।
खिच्नु खिच्नु यतिखेरै हो।
त्यहाँनिरको मेयरहरूको साम्पाङको छेउमा आएर मूर्ति देखेर ढोग्नु मन पऱ्यो भनेको नि, किन भन्नु त?
भन्नु त झापाली नाना फ्यान हो नि उहाँहरू।
राम्रो काम गर्नुभएको छ। अनि अब अर्को यो यता कञ्चन
ल
खिचौँ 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 फोटो भनेको बेलामै खिचिराख्नुपर्छ।
फोटो लिइसकेर हामी फेरि कुराकानी गर्छौँ।
बहिनीको होला यो
नै हो क्या हो त्यो
ए के हो
के थरी हुनुहुन्छ?
तुम्बा नै हो क्या हो?
भाइलाई
यो मोरङको केचनाबाट आएर गर्नुभयो यो मूर्ति। यो कन्टेम्पोररी, यो जसरी वरिपरि हेरेर यसलाई कसरी आफूले सोच्ने हो क्या, यो मूर्ति के हो भन्ने कुरा नै चाहिँ यसको हो भन्ने छैन होइन, यो आफूले हेरेर पत्ता लगाउने हो क्या यो चाहिँ।
ल हजुरले आज पत्ता लगाउनुहोस् त, यो
लु त यो के रहेछ यो
होइन,
मौसम बेइमानी हो कि होइन रहेछ भन्ने थाहा हुन्छ।
मूर्तिले? बहिनीहरू बोल्न सक्छ, यो बेइमानी हो कि बा, यो के भन्नु खोजेको यो मूर्ति?
मूर्ति पनि बेइमानी छ क्या हो पत्ता लगाउनु
ल है,
अमूर्त मूर्ति रे के कला,
ल अन्दाजी भनिदिनुहोस् है, अन्दाजी भनिदिनुहोस् तपाईँले पुरै निहालेर।
यो होइन। हजुर, यहाँ त अब मुक्तिको लागि लडिरहे जस्तो पनि छ यता
लुगा तानिरहेको पनि छ,
हो हो,
अनि
यहाँ हाम्रो कञ्चन हाम्रो भाइले
अनि
कोही कोही मान्छे त यसो गरेर गर्छन्, फेरि यतातिर हात पनि दुइटा छ।
हेर्नु हुँदैछ। अब उहाँले कस्तो देख्नुहुन्छ, उहाँलाई के देख्नुहुन्छ, यो चाहिँ हामी फाइनली अब तपाईँलाई
ल वरिपरिबाटै हेरिसक्नु भएको छ।
यो त पक्रिरहेको पनि रहेछ।
अझै निहाल्नुहोस्, ध्यान लाएर एकखेप आँखा चिम गरेर होइन।
हाम्रो गायकभन्दा छिटो चाहिँ बहिनीहरूको दिमाग घुम्ला जस्तो छ।
त्यही त
मेरो त झन् घुमेन दाइ।
हामी पर्खाइमा छौँ है। बहिनी पनि हुनुहुन्छ, कसले कुन कुन नाम दिनुहुन्छ, अब के
कन्टेम्पोरेरी मूर्ति सुमन राई दाइले बनाउनु भएको हो होइन।
यो चाहिँ यस्तो के आफूले के सोच्यो त्यही हुन्छ अरे कि मूर्तिकारले त्यसो भन्नुभएको
सम्झे त्यही हुने हो
के सम्झुन् त त्यसो भने के
होइन? यस्तो हजुरलाई के चाहिँ लाग्यो, के रहेछ भन्ने त्यो मात्रै
यो चाहिँ वाबु
सजिलो छ नि।
बाबु
मैले यता टुप्पीबाटै थाहा पाइदिएँ।
यो चाहिँ हाम्रो वाबुको धारा बनाइरहेछ ढुङ्गाकै होइन।
चिन्डो
आज चाहिँ त हेरिरहनु भएको छ वरिपरि घुमी घुमी पनि गायक
अस्ति एकजना दाइ त पुरा यस्तो गरेर है नापेर पुरा नाप्नु
यो घुँडा भन्ने पत्ता लाग्यो होइन, यो दुईटा
हो
दामी। अरू हामी पर्खिरहेछौँ हजुर,
प्रकृति प्रेम होला सायद, प्रकृति प्रेम होला।
झन्डै झन्डै नजिकै अब
झन्डै यति मात्रै बाँकी रह्यो, अब थोरै मात्रै
हो हो हो,
त्यत्तिकै गायक होइन नि हौ।
हो नि। दाइले
आफूलाई लागेको कुरा मात्रै भनिदिनु न।
मनमा लागेको कुरा हजुरलाई
अहिले त त्यति साह्रो क्लियर मेरो दिमागमा आएको छैन इमेज, जे पाए त्यही अनुमानमा भन्नु पनि नमिल्ने होइन।
होइन होइन हुन्छ, यस्तो हो नि त, आफूलाई जे लाग्छ।
ल
म भने ल, यो हात महिला र पुरुषको छ है,
ओहो
ए
अनि यहाँ एउटा सानो नानीको टाउको छ बच्चा, र एउटा चाहिँ छोरा मान्छे चाहिँ आउट अफ ट्र्याक हुन्छ अरे मूर्तिकारले भनेको क्या, तर छोरी मान्छेले छोरा मान्छेलाई व्यावहारिक र व्यवहारमा ट्र्याकमा सही ट्र्याकमा ल्याउनु चाहिँ तानिरहेको थियो क्या यो है। अनि त्यो हिसाबमा चाहिँ एउटा छोरा मान्छेहरूले चाहिँ आउट अफ ट्र्याक हुँदाखेरि छोरी मान्छेले कसरी गर्छ भनेर परिवारमा द्वन्द्व हुँदाखेरि बच्चा पिल्सिन्छ भन्ने कुरा अरे क्या यो
यो चाहिँ अलिकति विवाहितहरूले चाहिँ छिटो बुझ्ने रहेछ।
भनेपछि फाइनली भनिदिनुहोस् हजुर।
म चाहिँ अलिक अहिलेसम्म सिङ्गल भएको
बुझ्नेमा त मन पनि साह्रै छुयो,
ए तपाईँ
कारणले
है
सिङ्गल भएर अलिक गाह्रो
त्यो
विवाहित परेर होला।
भयो।
कारणले मैले अलिकति होइन, मैले बाबा आमासँग त रिलेट गर्न त खोजेँ, सक्छु पनि होइन, तर पनि अब त्यही त
धेरै गहिरो अर्थ पो बोकेको रहेछ त होइन, एउटा
हो।
धेरै अर्थ
यो चाहिँ अझै त्यो उहाँले नै
घर परिवार जिम्मेवारी,
हो हो
जो मूर्तिकारले नै भन्नु त म त यस्तो उ भयो कि यो जस्तै एउटा
एउटा परिवार अझै यो कम्प्लिट हुँदा त साह्रै
समाज बोलिरहेको रहेछ।
धेरै जसो पुरुषहरू चाहिँ गैर जिम्मेवार भइदिने विवाह गरेर पनि होइन, घरमा नानी छ श्रीमती छ होइन, तर ऊ ओपन हिँड्नु खोज्दाखेरि चाहिँ श्रीमतीले चाहिँ उसलाई व्यावहारिक रूपमा यसरी गर्नुपर्छ भन्ने तरिकाले अत्यन्त राम्रो यो चाहिँ एउटा सिम्बल हाम्रो सुमनजीले बनाउनु भयो मोरङको केचानाबाट आएर, र यो चाहिँ यसले चाहिँ
राम्रो हुने रहेछ। हजुर हजुर यो त हाल्नै पर्ने भयो त हौ टिकटकमा। हजुर
यहाँ पक्रिरहेको त देखेँ होइन,
यस्तो बोल्छ।
हो हो
जस्तै अघि हजुरले यो खुट्टा भन्नुहुँदै थियो नि होइन, यो खुट्टै हो।
घुँडा जस्तो लाग्यो मलाई होइन। अघि चाहिँ अब
अझै हेर्नुहोस् है, अझै टाइम छ है हजुरलाई एकदमै।
होइन, यो
अनि अब
हो हो
एकछिन
हजुर
जस एकछिन चाहिँ के होइन, दिमागलाई चाहिँ एकदम ठिक हो।
मान्छेलाई सहज पनि हुनु भएन नि त होइन, एकछिन रोक्नु पर्यो नि त।
हो,
जस्तै हजुरलाई 5
सबैले
जसले पनि यो एकचोटि चाहिँ घुमेर हेर्छन् कि हजुर।
तर एकदम एकदम राम्रो कुरो निहाल्नु
त्यो त मैले यतैबाट नि चिनेको थिएँ त।
अनि
है।
टाढैबाट होइन।
अब जस्तै यहाँ चाहिँ हाम्रो लाज्याङको आकृति बस्दैछ मूर्ति, यो पहिचान सहित होइन। अनि यहाँ चाहिँ हाम्रो लाउरेहरूको आयो गोर्खा भन्ने चाहिँ पार्क बन्दैछ यहाँ यतातिर।
लाजेङ
अनि यो जम्मा झन्डै 2 बिघा छ।
एरिया चाहिँ कति रहेछ दाइ टोटल? 2 बिघा।
अनि यो डाँडामा चाहिँ सिसोको रुख भएको ठाउँमा चाहिँ अनि त्यहाँनिर
फक्ताङलुङ।
फक्ताङलुङ।
चाहिँ 15 बाई लिम्बूमा चोर्लुङ हुन्छ नि, त्यो ढुङ्गा हामी झार्दैछौँ।
हजुर। ए ओहो, ल मैले अगाडि नै ढोगेँ ल,
कति मजाको नि भेटियो नि त होइन। ल है, ल फेरि
ल अहिले नै होइन।
हजुरले किन ढोक्नुभयो?
अग्रिम।
एकचोटि फेरि त फोटो खिचौँ त।
ए ल यो ल अग्रिम।
ल ल
ल सेवा।
हाम्रो लिम्बूमा चाहिँ यो लुङको चाहिँ एकदमै ठुलो महत्त्व छ।
चोटलुङ भनेको हाम्रो चाहिँ
हजुर हजुर।
तपाईँको एउटा के भन्छ माङ्गेना यगहरूमा पनि हुन्छ होइन। अनि अब जस्तै पहिले त अझ त्यो नयाँ ठाउँ गयो भने त्यहाँ ढुङ्गा गाडी अनि एउटा निशान छोडेर पनि जस्तै अब आफ्नो त्यो ओरिजिनल माङ्गेना यग पुग्न नसक्दा त्यहाँ पनि एउटा होइन एउटा चिनो हाम्रो यो फल्नाको सन्तान चाहिँ यो ठाउँमा छ है भनेर त्यसरी त्यहाँ एउटा राखेर निशान छाडेर पनि जाने चलन थियो भन्ने चाहिँ अग्रजहरूले भन्नुभएको मैले पनि सुनेको।
के चिल्लो नाना? ए नाना, हाम्रो मलाई चिल्लो
मुन्धुममा छ त्यो
मुन्धुममा
अनि लुङ त एकदमै महत्त्व छ।
हो।
त्यही भएर पनि तपाईँले यहाँ ढोकिहाल्नुभयो।
अग्रिम अग्रिम
गायक कञ्चन थलङले चोटलुङ ढोगी आज ढुङ्गे कला पार्कमा होइन।
चोतलुङ
त्यो लुङ भनेको अब शिर हो, माङ्गेना हो, जे भने पनि हाम्रो एउटा लिम्बूको एउटा मुन्धुममा चाहिँ अब बाँच्ने आधार भनौँ न, त्यहाँबाट सबै हुन्छ।
हो। हजुर।
त्यो कारणले मैले श्रद्धाले हजुर
श्रद्धाले होइन।
अब कञ्चन यता चाहिँ यो जुन यो पिपलको बोट छ नि, शङ्कर सर, ल हाम्रो
र अब हामी यता
साह्रै साह्रै राम्रो बनाउनु भएको छ
कञ्चन यो मौसम बेमानी भन्ने गायक
यो मौसम
ढुङ्गाबाट निस्केर जिपर हो पक्रिरहेको है।
है।
यो चाहिँ हाम्रो जितेन चेम्जोङ धनकुटाबाट आएर उहाँले बनाएर जानुभयो है। यो पछाडिको चाहिँ
यहाँदेखि ठ्याक्कै चिनिन्छ। अलिकति यस्तो गर्दाखेरि जसले पनि चिन्छ, नामै नलेखे पनि यति गरेर हेऱ्यो भने थोरै न्युरी लगाएर
है यो यसो निस्किँदै गरेको ढुङ्गाबाट निस्केको जस्तो देखिँदो रहेछ होइन।
नेपालको
नेपालको हो। अनि अब यता चाहिँ यो चाहिँ राईको बन्दैछ।
क्याप्टन
तपाईँले यो बुझ्नुभयो यो के को भनेर?
ए अल्ट्रा रनर। ओहो,
यो भन्नुहोस् है त। यो मिरा राई चाहिँ अल्ट्रा धाबिका हो, उतातिर उहाँको फेस यतातिर चाहिँ कुद्दै गरेको होइन।
प्रीति त चिनिहालिन्छ त अगाडिको प्रीति त चिनिहालिन्छ त।
यो चाहिँ अहिलेको नेपाली फुटबलको महिला खेलाडीहरू
प्रीति राई मैले पो
ल हाम्रो मिरा राईजीको पनि यहाँ देखाइदिनुहोस् है उताबाट मिरा राईजी।
अनि रेखा पौडेल अनि यो साम्बा
ए अघि देखाउनु भयो प्रीति त म अलग्गै चिनेँ त।
ल मिरा राई यता।
यो
नि
है
भन्नै नपर्ने।
डोना थापा हो कि
होइन, महिला नै हो। यो टेक्निक अर्को यो 9 नम्बरले पनि जनाउँछ होइन।
खेलाडी हो भने
म त फेरि उता त फेसै हो।
9 नम्बर भन्ने बित्तिकै साम्बा, सावित्री साम्बा भण्डारी।
हो।
प्रीति चाहिँ मजाले चिनेँ के,
फेस है
है।
झन्डै
मैले अलग्गै चिनेँ भनौँ न।
त्यो चाहिँ उहाँले बनाउनु भयो है, अहिले बसिरहनु भएको थियो नि उहाँ
नदाई पनि टाढो
हो र।
मूर्ति
ए
उहाँ बनाउँदै हुनुहुन्छ नि।
शङ्कर सर।
ऊ के अरे रोजन राई उहाँले चाहिँ उता
उहाँको चाहिँ कला संयोजन होइन, उहाँ चाहिँ
रेखाको चाहिँ
रोजन
धनकुटाबाट आउनुभयो, रोजन
अलिअलि
राईले चाहिँ नाना
राईले
हो,
श्रम संस्कृतिमा उहाँहरूले नै बनाउनु भएको त्यहाँको।
संयोजन गर्नुभएको त्यो आडा धरान बनाउने चाहिँ उहाँले हो। आडा धरान पनि
रेखा इटरीको हो नि,
नम्बरले चिनिन्छ।
हजुर
हो,
इटरी रेखालाई त यहाँ भिजिटमा ल्याउनु पनि पर्ने रहेछ।
हो नि, हो इटरीको हो।
ए हजुर, इटरीको पो है।
रेखा पौडेल। ल
एकजना लिम्बुनी बहिनीको पो छुटेछ त।
ल झापाबाट है।
तपाईँहरू आइदिनु भयो, टाढा टाढाबाट हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
होइन सुने हजुर, यहीँ सुन्नु त कति सुन्नु आउनु भन्छु
5 नम्बर वडाको होइन तपाईँ चाहिँ?
ए
टाइम नमिलेर आज पो झापाको नाना आउनु हुँदा पो म पनि त्यहाँदेखि आउने मौका मिल्यो।
ओ my God,
तपाईँहरूले ढुङ्गे कलाकार झापामा खाएको
भनेपछि टाढाको चाहिँ आउनु पर्ने रहेछ पहिला होइन?
हजुर त्यस्तै भयो
यो
हामी त
है है।
यहाँको साह्रै मन पराउनु हुन्छ।
देखेको युट्युबमा उता यहाँ सबलाई नै देखेको हो।
अन्त मैले यहाँ दिदीलाई कहाँ देखेँ जस्तो लाग्दैछ हौ तपाईँहरूलाई।
तपाईँको नाम चाहिँ के हो? तपाईँको नाम सानी राई।
हो त।
तपाईँ त हाम्रो मेयरकोमा हिँड्नुहुन्छ कि क्या हो?
उहाँ चाहिँ सानी राई, झापा कुन ठाउँ?
हो हो।
हो त मैले
त्यहाँदेखि
ल अहिले चाहिँ उहाँहरू फर्किँदै हुनुहुन्छ है।
कञ्चन
ढुङ्गे कला पार्क बनि नसक्दै यति टाढा टाढाबाट घुम्नलाई आउनु भएको छ।
यो यतातिर म अलिकति
ल अब चाहिँ यहाँ भिजिट पनि गराइसक्नु भएको छ।
चर्चित गायक कञ्चन थलङ यतिखेर हामीसँग हुनुहुन्छ है ढुङ्गे कला पार्कमा। कञ्चनलाई फेरि स्वागत छ।
हजुर, सेवा नमस्कार धन्यवाद।
कस्तो लाग्यो ढुङ्गे कला पार्क?
अनि यो कन्सेप्ट राम्रो रहेछ। एक त अब ढुङ्गा भन्ने बित्तिकै अब प्रकृतिसँग जोडिएको कुरा हो होइन, प्रकृति त्यसै सुन्दर हुन्छ, अब त्यसमाथि कला जोडिएपछि झनै राम्रो हुन्छ। र यहाँ देखिन्छ त्यस्तो अहिले अब तयारी भइरहेछ।
अरू पार्कहरूमा अरू आकृतिहरू मूर्तिहरू प्रायः चाहिँ मरिसकेको मान्छे मात्रै
फरकपन मैले महसुस गरिरहेको थिएँ होइन। अब जो पनि मान्छे अब त्यो बितिसकेपछि गुणगान गाउने त उहिलेदेखि अब हाम्रो देशमा मात्र होइन होला, संसारभरि नै त्यही चलन होला होइन। त्योभन्दा पनि कमसेकम केही पर्सेन्ट चाहिँ जीवित हुँदै त्यो महसुस गर्नु पाउनु चाहिँ राम्रो कुरा हो जस्तो लाग्छ। त्यो चाहिँ यहाँ एउटा ढुङ्गे कला पार्कमा चाहिँ देख्छु, त्यो कारणले मलाई त्यो पक्ष पनि राम्रो लाग्यो।
र अर्को कुरा चाहिँ अब कञ्चन त सङ्गीत साधना गर्दै गरेको मान्छे होइन, यो मौसम बैमानी पछि अब अहिले नयाँ के तयारी हुँदैछ यो पनि अलिकति सोधौँ न।
ए यो मौसम बेमानी पछि मैले डम्बर याक्सो दाईको शीतल शीतल हावा चल्दा भन्ने एउटा गीत बजारमा ल्याइसकेँ होइन, जो चाहिँ एकजना हाम्रो अञ्जना लामा, हाम्रो एउटा आमालाई एउटा तरकारी बेच्नु सघाएर आफै तरकारीवालीको उपनामले भाइरल हुनुभएको बहिनी अञ्जना लामा बहिनीसँग एउटा काम गरेको छु, एउटा विदेशमा हुने।
ओहो, ए म्युजिक भिडियो पनि तयार भइसक्यो
त्यो चाहिँ रिलिज पनि भइसक्यो। अनि शीतल शीतल हावा चल्दा त्यो चाहिँ कञ्चन थलङ युट्युब च्यानलमै
के अरे? हामीले कसरी खोज्ने
ए शीतल शीतल।
छ, शीतल शीतल हावा चल्दा त्यो आइसकेको छ। त्यो चाहिँ किन चाहिँ हजुरहरूलाई त्यति थाहा भएन भने मैले काठमाडौँमै त्यो रिलिज गरेँ। यो मौसम बेमानी चाहिँ मैले अब धरानमा होइन, फ्रेन्च सिनेमामै अब स्क्रिनिङ गरेको र चाहिँ विमोचन गरेको हुनाले हजुरहरूलाई जानकारी भयो। अनि त्यो पछि चाहिँ अहिले एउटा अलिकति हाम्रै समाजमा घटेको घटनालाई चाहिँ आधार बनाएर हेरौँ ट्राई गरिरहेको छु। अलिकति मैले गाइरहेको भन्दा केही थोरै फरक गर्ने प्रयास गरेको छु। एउटा हुन त ट्रेजेडी स्टोरी नै छ, अब कस्तो भने धेरैको त्यो एउटा म्यासेज होस् भन्ने, आफ्नै साथी एउटा सर्कल एउटा सँगै आर्मीमा, ब्रिटिस आर्मीमा अथवा कुनै एउटा पेसामा आबद्ध को चाहिँ एउटा एक प्रकारको वियोगान्त होइन, मतलब के भन्छ अब त्यो चाहिँ पछि नै अब भिडियो आएपछि मात्रै अलिक मलाई त्यो खोल्नु पनि लाग्यो होइन। त्यो स्टोरीमा अलिकति देखिरहेको घटनालाई चाहिँ मैले आधार बनाएर त्यो भिडियो एउटा नयाँ गीत ल्याउने तयारी गरिरहेको छु। अब यो वैशाख या त जेठ, वैशाख अन्तिम या त जेठ पहिलो साताभित्र म त्यो ल्याउँछु।
है?
हिँड्दै थिएँ म आफ्नै बाटो, यो हात तिमीले तानिदियो।
अलि एक अन्तरा गइदिए है।
कस्तो होला ढुङ्गे कला पार्कमा?
यो चाहिँ अलिकति मैले गाइरहेको भन्दा अलिकति थोरै परिवर्तन गर्नुपर्छ। अब घरमा पनि भतिजहरू हुनुहुन्छ होइन, भाइहरू हुनुहुन्छ, भान्जीहरू, अलिकति हामीले सुन्ने खालको नि गाउनु न भन्नुहुन्छ होइन, प्रेसर हुन्छ। अनि अलिकति ट्राई गरेको, त्यो त्यस्तो उ त छैन। म एक लाइन सुनाइदिन्छु।
ल
ओके,
हिँड्दै थिएँ म आफ्नै बाटो, यो हात तिमीले तानिदियो, म त घुमिरहन्छु तिम्रै वरिपरि, भन किन यस्तो गर्यो, भन किन यस्तो गर्यो। यस्तै छ।
वाउ, दामी दामी।
र अन्तिममा जाँदै कञ्चन, ढुङ्गे कला पार्कमा आज हाम्रो संयोगवश भेट भयो होइन।
हजुर,
सम्पूर्ण दर्शकहरू र कञ्चनलाई मन पराउने कञ्चनका फ्यानहरू त कति संसारैभरि है, सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा?
हजुरहरूले माया गरेरै, हजुरहरूले साथ दिएरै हाम्रो कामलाई यो माया गर्नु भएर नै हामीलाई गीत सङ्गीत अथवा हाम्रो काम गर्ने चाहिँ हाम्रो ऊर्जा हामीलाई मिलेको छ होइन। र अब त्यही हो, अब यसरी साथ सपोर्ट गर्नुहोला र सकभर राम्रो कुरालाई साथ सपोर्ट गर्नुहोला, नराम्रो कुरालाई औँलाइदिनु होला होइन। अरू अरू हामीले गर्ने आगामी कामहरूमा ती कुराहरूलाई हामीले सच्याउन सक्छौँ। त्यो कारणले म जहिले पनि भन्छु, हाम्रो नेपाली स्पेसियल्ली चाहिँ मौलिक हाम्रो आफ्नैपन आफ्नै कुराहरूलाई माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। Thank you.
ल दर्शक महानुभाव, अहिले भर्खरै हामीले यहाँ घुम्न आउनु भएको पाहुनाहरूसँग पनि कुराकानी गऱ्यौँ। उहाँहरू झापा यहीँ स्थानीय पनि आउनु भएको थियो भने गायक कञ्चन थलङ पनि आउनु भएको थियो र उहाँसँग पनि कुराकानी, उहाँलाई पनि यहाँबारे जानकारी दियौँ। स्थानीयहरू हुनुहुन्छ होइन, यसरी तयार हुँदैछ र निकै दिनपछि आएर यहाँको जानकारी दिएँ। आजलाई चाहिँ यति नै जानकारी, दैनिकै जस्तो जानकारी दिने हाम्रो प्रयास रहने नै छ भन्दै सम्पूर्ण दाताहरूलाई धेरै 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 धन्यवाद भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस्त नमस्कार।